What's up guys, it's me Saroj. म फेरि आएको छु तपाईँहरूको लागि। स्पेसल्ली आज चाहिँ म साइप्रसको बारेमा भन्न गइरहेको छु होइन। अनि किन आउने साइप्रस, कसरी आउने, कुन टाइममा आउने र प्रोसेस के हो, त्यो चाहिँ म सबै तपाईँहरूलाई भन्न गइरहेको छु। Please subscribe my channel, like and share. Thank you. र पहिलो कुरा, अब हामी यसमा जाउँ। साइप्रस के हो त? साइप्रस एउटा टापु हो। यो चाहिँ चारैतिरबाट समुद्रले घेरिएको छ। साइप्रस एउटा सानो टापु हो। अनि यो चाहिँ हाफ ग्रिक अनि हाफ चाहिँ टर्कीले लिएको छ। साइप्रस त्यस्तो विकसित कन्ट्री पनि होइन, जे होस् डेभलप हुँदैछ होइन, डेभलपिङ कन्ट्री नै भनौँ, डेभलप हुँदैछ। यहाँ चाहिँ युरो चल्छ, लाइक अदर युरोपियन कन्ट्री, युरोमा चल्छ यहाँको करेन्सी चाहिँ। अनि तपाईँहरूले यहाँ आएर कमाइ गर्ने भनेको त्यही 400देखि माथि, 1200, 1500, त्यो कति कसरी कुन काम गर्नुहुन्छ त्यो हिसाबमा फरक पर्छ, तर मिनिमम 400 हुन्छ वर्किङको लागि पनि। अनि साइप्रस भनेको चाहिँ त्यही हो। यो चाहिँ सबै टापु हो, चारैतिरबाट समुद्रले घेरिएको छ, तपाईँहरूलाई थाहा नै होला। अनि किन त साइप्रस? साइप्रस भनेको एउटा युरोपियन कन्ट्री भएर पनि हामीले चाहिँ साइप्रसलाई मेनली फोकस गरिरहेका छौँ अहिले नेपालीहरूले। युरोपियन कन्ट्री मात्रै हो यो, कुनै सेन्जेन कन्ट्री होइन। यहाँबाट तपाईँहरू अरू देशमा जान मिल्दैन। तपाईँको 26वटा देशमा जान मिल्छ यदि सेन्जेन भएको भए, तर साइप्रसबाट नो, यहाँबाट कुनै देशमा जान मिल्दैन। जान मिल्छ इजरायल जान मिल्छ, यस्तै 2देखि 3वटा कन्ट्री छ तपाईँहरू जुन त्यहाँ जान सक्नुहुन्छ, तर त्यहाँ गएर पनि भिजिट भिसामा जाने हो। 15 दिनको भिसा लाग्छ, गयो घुम्यो आयो। तपाईँहरू त्यहाँ गएर इलिगल बस्नुहुन्छ भने अब भन्न सकिन्न। यदि तपाईँहरूसँग यहाँबाट आएर स्टुडेन्टमा आएर स्टुडेन्ट भिसाको मान्छेले अरू देशमा ट्राई गर्न चाहनुहुन्छ भने तपाईँहरूसँग मिनिमम पनि 10,000 युरो चाहिन्छ। र त्यो पछि तपाईँहरूले कलेजमा भनेर क्रेडिट ट्रान्सफर गरेर चाहिँ अरू देशमा जान सक्नुहुन्छ। यदि तपाईँहरूसँग 10,000 युरो छैन भने त्यो पनि मिल्दैन, तर तपाईँसँग पैसा भएर मात्र नि भएन, कलेजमा तपाईँहरूले कतिको एटेन्डेन्स छ, पढाइ कतिको राम्रो छ, त्यो अनुसारले पनि हुन्छ। यहाँ जिपिएमा चल्छ, तपाईँहरूको कति आउँछ जिपिए त्यो अनुसारले फरक पर्छ। अब तपाईँहरूको पढाइ चाहिँ राम्रो छैन तर मसँग पैसा छ म जान्छु भनेर पनि पाउनुहुन्न तपाईँहरूले, त्यस्तो छ यहाँको। अनि किन साइप्रस नै ट्राई गर्ने भन्दाखेरि म्याक्सिमम् स्टुडेन्टहरूको यहाँ Australia, US, Japan, Canada, Portugal यस्तोमा भिसा नलागेपछि बल्ल साइप्रस जाउँ न त भन्ने हुन्छ। छ पनि त्यही किन यहाँ भनेको 100% भिसा दिइरहेको छ अहिले। यिनीहरूलाई पपुलेसन इन्क्रिज गर्नु छ, मान्छेहरू बाहिरबाट आयो भने उनीहरूलाई पनि राम्रो हो, त्यसको लागि चाहिँ यहाँ 100% भिसा दिइरहेको छ अहिले। कुनै कन्सल्टेन्सीले भन्छ हाम्रो साइप्रसको हाम्रो कन्सल्टेन्सीमा मात्र 100% भिसा छ अन्त छैन भन्छ भने फेक हो, सबैतिर 100% भिसा दिइरहेको छ। तपाईँहरूले आफै पनि ट्राई गर्न सक्नुहुन्छ। गुगलमा जानुहोस्, कुन कलेजको लागि पढ्न चाहनुहुन्छ, CTL Euro college, CDA, Cyprus college, American college, यस्तो यस्तो छ साइप्रसमा, त्यो कलेजहरू हेर्नु। तपाईँहरूले यहाँ बिएचएम गर्न सक्नुहुन्छ, फेसन डिजाइनिङ अनि बिजनेस स्टडी, नर्सिङ गर्न सक्नुहुन्छ। नर्सिङको लागि निकोसियामा मात्रै छ, अरू सिटीमा चाहिँ त्यति धेरै कलेज छैनन्। यहाँ भनेको मेन चारवटा सिटी छन्, पाफोस, लिमासोल, निकोसिया अनि आइनापा। आइनापा टुरिस्ट एरिया हो। यदि तपाईँहरूले आइनापामा ट्राई गर्नुहुन्छ भने त्यहाँको एक्सपेन्सेसहरू पनि बढी हुन्छ, रुम रेन्ट बढी हुन्छ, खाना खर्च बढी छ। त्यो पछि आउँछ लिमासोल। लिमासोलमा तपाईँहरूको मन्थली खर्च 200 जस्तो हुन जान्छ, 200 युरो। त्यतिमा तपाईँहरूलाई पुग्छ, बस्न खान पुग्छ। तर फर्स्टमा आएर तपाईँहरूले यहाँ डिपोजिट 450 लिन्छ पहिला आउनेलाई, पछि आए पछि हुँदै गएपछि तपाईँहरूलाई पनि थाहा हुन्छ यहाँको रुल्स एन्ड रेगुलेसन। तर फर्स्टमा आउने बित्तिकै लिने भनेको त्यति हो। त्योभन्दा अगाडि आउनुभन्दा अगाडि त्यसको लागि चाहिँ साथीहरूसँग कुरा गर्नु होला, को छ चिनेको मान्छे अथवा अरू कोही छन् छैनन् भने, अथवा केही तपाईँहरूलाई प्रब्लम छ भने मलाई पनि भन्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी सरोज अधिकारी छ, इन्स्टाग्राममा पनि सरोज अधिकारी नै छ। तपाईँहरूले मलाई फ्रिली मेसेज गर्न सक्नुहुन्छ केही बुझ्नु छ भने। अनि त्यो पछि आउँछ निकोसिया। निकोसिया अलिक सस्तो ठाउँ छ, त्यहाँ बस्नलाई अलि राम्रो ठाउँ त छैन, तर जे होस् लिमासोलभन्दा सस्तो सिटी हो। त्यहाँबाट पाफोस अलिक सस्तो ठाउँ छ, बस्नलाई राम्रो छ, तर त्यहाँ काम पाउन अलिक गाह्रो छ। यहाँ भनेको जबको लागि सिजनमा मात्रै पाइन्छ, विन्टरमा पाइँदैन। सिजन समरमा पाइन्छ काम, 4 महिना। 4 महिना तपाईँहरू मजाले काम गर्न सक्नुहुन्छ। तर तपाईँहरूसँग प्रपर डकुमेन्ट हुनु पर्यो। Work permit, holiday paper, pink card सबै चाहिन्छ। र यो सबै लिनुलाई तपाईँहरूले 6 महिना वेट गर्नुपर्ने हुन्छ। र फर्स्टमा साइप्रस आएपछि फर्स्टमा गर्नुपर्ने कलेजमा इन्ट्रान्स र सब डकुमेन्ट फिलअप गर्नु पऱ्यो। त्यो पछि अनि ब्याङ्क ब्यालेन्स खोल्नु पऱ्यो। ब्याङ्कमा मिनिमम 450, sorry, 850 हाल्नुपर्ने हुन्छ मिनिमम। तपाईँहरूसँग अलिक धेरै छ भने धेरै राखिदिनु, आफ्नै हो, कहीँ जाँदैन होइन, धेरै राखिदिनु। अनि त्यो पछि तपाईँहरूलाई आउने भनेको इमिग्रेसन। इमिग्रेसनको लागि चाहिँ कलेजमा भन्नुपर्ने हुन्छ र इमिग्रेसनको लागि चाहिँ आफू अलिक तात्तिनुपर्ने हुन्छ। मेन यति गरेपछि चाहिँ तपाईँहरू 6 महिनासम्ममा तपाईँहरूको पिङ्क कार्डहरू सबै आउँछ। साइप्रस आएपछि मेन के गर्ने तपाईँहरूले बुझ्नुभयो। त्यो पछि अब यहाँ खर्चहरू त्यही हो, खाना बस्नलाई 200मा हुन्छ, मैले भनिसकेँ 200सम्ममा पुग्छ। त्योभन्दा एक्स्ट्रा तपाईँहरू अब क्लब जानुहोला, चुरोट खानुहोला, रक्सी खानुहोला होइन, त्यसमा खर्च लाग्छ। तर 200 भयो तपाईँहरूलाई मजाले पुग्छ। अब अहिलेको नयाँ रुल्समा चाहिँ 1300 मात्र ल्याउनु पर्ने रुल्स छ, तर तपाईँहरूले आफूले अब लुकाएर कसरी हुन्छ साथीहरूलाई भनेर 2000सम्म लिएर आउँदाखेरि राम्रो, किन 6 महिनासम्म आफूले काम गर्न पाइँदैन, त्यसको लागि चाहिँ आफूले मिलाएर आउनु पऱ्यो। त्योभन्दा अगाडि पार्ट टाइम गर्न पाइन्छ 1-2 दिन, त्यस्तै गार्डनमा अब सपहरूमा क्लिनिङ यताउति पाइन्छ होइन। अब बाहिर गर्ने काम त्यही हो, घुम्ने कुर्सीमा बसेर काम त कसैले पाउँदैन होइन, त्यस्तै काम हो। अनि त्यसको लागि चाहिँ त्यतिहरू पैसा चाहिँ लिएर आउनु पऱ्यो तपाईँहरूले मेन। अनि यहाँ आएर एक्स्ट्रा खर्च चाहिँ नगर्नु होला। तपाईँहरूलाई जे चाहिन्छ कपडाहरू, खाने कुराहरू, अब जस्तै जङ्क फुडहरू खान मन लाग्छ भने फर्स्टमा आउने बित्तिकै यहाँ किन्न कता हो के हो बुझिन्न होइन। अब भाषा छुट्टै छ, मेन भाषा। यदि तपाईँहरू यहाँ आउनुहुन्छ भने ग्रिक चाहिँ पढेर आउनु होला, अलिकति बुझेर आउनु ग्रिक भाषा चाहिँ। यो एकदम इम्पोर्टेन्ट छ यहाँ। ग्रिक जसले जान्छ त्यसले काम राम्रो पाउँछ, चाँडै पाउँछ। ग्रिक नजान्नेलाई चाहिँ अलिक गाह्रो छ। अनि यहाँ आउँदाखेरि तपाईँहरूले आफूलाई चाहिने सामान एक हप्ता 2 हप्ता जस्तो को लागि चाहिँ अब जस्तै दाल साल यताउति आफूलाई चाहिने थालहरू एक एकवटा सबै लिएर आउनु होला, कुकरहरू सबै लिएर आउनु। हुन त यहाँ अब फ्ल्याट लियो भने सबै हुन्छ, त्यही पनि अब कुनै ठाउँमा नहुन पनि सक्छ होइन, त्यसको लागि लिएर आउनु होला। एक हप्तासम्म तपाईँहरूले खानै बनाउन नसके पनि कुनै चाउचाउहरू हुन्छ, वाइवाईहरू, अब नेपालीले लाने त्यही हो होइन, वाइवाईहरू राख्नु एक हप्ता जस्तोको लागि, त्यसले पनि पुग्छ। अनि त्यो पछि भनेको कुनै बाटो हुन्छ एउटा थाहा हुन्छ, त्यो पछि सजिलो हुन्छ। त्यस्तै छ। अब यहाँ तपाईँहरूलाई योभन्दा पनि एक्स्ट्रा केही बुझ्नु मन छ भने please subscribe my channel, share my video and like, र मलाई मेसेज गर्नु ढुक्कसँग। मेरो फेसबुक आइडी सरोज अधिकारी, इन्स्टाग्राममा मेसेज गर्नु होला, मेरो नाम छ Saroj Adhikari. Please subscribe my channel. Thank you, thanks for support guys.